परीक्षिते गतौ वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमम्। सज्जन, परीक्षित साक्षी हुनुहुन्छ। एक दिनको कुरा हो, गंगाका किनारमा आज शुकदेवले दिव्य भागवत श्रवण गराउँदै हुनुहुन्थ्यो। ब्रह्मादिक देवताले विचार गरे, परीक्षितको त 7 दिनभित्रमा मृत्यु हुँदैछ। परीक्षित भनेको को हो? तपाईँ हामी हो। परीक्षित भनेको को अरे? तपाईँ हामी हो। किन? आज तक्षक भनेको काल हो। कालले कति बेला डस्छ थाहा छैन सज्जन। 7 दिनभित्रमा तपाईँ हाम्रो मृत्यु हुन्छ। 7 दिनभित्रमै जन्म हुन्छ। 7 दिनको आयु लिएर आएका छौँ तपाईँ हामी। भन्छौँ म त यति वर्षको भएँ भनेर, तर गर्दै लानुहोस् न, आइतबारदेखि शनिबार, शनिबारदेखि त्यही आइतबार त आउँछ नि, होइन र? अर्को कुन बार आउँछ र? भने त्यही 7 दिनका हामी हो कि होइन रहेछ। समुद्र भनेको संसार हो, कति बेला यो शरीर ढल्छ थाहा छैन सज्जन। त्यही परीक्षितलाई पनि श्राप पर्यो, 7 दिनभित्रमा तक्षकले डसेर मर्ने श्राप पर्यो। अब के गर्ने? कथा श्रवण गर्दै हुनुहुन्थ्यो। गरे ब्रह्मादिक देवताहरू आत्मा अमृतका घडा बोकेर जान लागे। सबैभन्दा पहिले शुकदेवलाई नमस्कार गरे अनि भन्न लागे, प्रभु आखिरमा परीक्षितको त 7 दिनभित्रमा मृत्यु हुँदैछ। परीक्षितलाई यो अमृत पान गराइदिनुहोस्, जीवन त मरण हुँदैन। प्रभु मरण हुँदैन भने यिनलाई सुनाउने दिव्य कथा हामीलाई श्रवण गराइदिनुहोस्। हामी कथा सुन्न आएका हौँ, परीक्षितको मृत्यु हुँदैछ, कमसे कम यो अमृत पान गर्ने बित्तिकै त जीवन त मरण हुँदैन, अमर रहन्छन् प्रभु भनेर भन्ने बित्तिकै त्यति बेलै शुकदेव महाराजले भन्नुभयो, हे देवता हो, तिमीहरू स्वार्थी रहेछौ, स्वार्थमा लुकेर आएका रहेछौ। हेर, यदि स्वार्थी नभएको भए म कथा श्रवण गराउँथे, तर तिमीहरू त स्वार्थी रहेछौ, स्वार्थमा लुकेर यहाँ आएका रहेछौ, त्यसैले गर्दा तिमीहरूलाई म कथा श्रवण गराउन सक्दिनँ। किन भन्दा होला तिमीहरूको अमृतले त जीवन त दिन सक्ला, तर मेरो अमृतले त जीवन त अमर बनाउँछ। फेरि यो जन्म मरणको दोसाँधमा आउनु पर्दैन। तिमीहरूको अमृतले त होला हुन सक्छ, आखिरमा अमर मात्रै बनाउला। समयको अन्तराल भयो, अब के गर्ने? भनिदिनु भयो, कसुधा क कथा लोके क्व काच कमणिर्म ब्रह्मरातो विचारयैव तदा देवाञ्जहास। प्रभु, क्व सुधा क्व कथा लोके, कहाँको सुधामृत, कहाँको कथामृत, कहाँको सुधामृत, कहाँको कथामृत? सुधा अमृत होला। तिमीहरूको अमृतले त अमर बनाउला, तर मेरो कथाले त स्वर्ग पुर्याउँछ, वैकुण्ठ पुर्याउँछ। तिमीहरूको अमृतले वैकुण्ठ दिन सक्दैन। कहाँको मणि, कहाँको काँच, कहाँ मिल्न सक्छ? देख्दा त एउटै देखिन्छ नि, होइन र? तर मणि र काँच कहाँ मिल्छ र? हेर, त्यसैले गर्दा तिमीहरू स्वार्थी रहेछौ देवता हो। ब्रह्म रातो विचार यही भयो, कुनै पनि विचार नगरिकन स्वार्थमा फसेर आज मेरो कथामृत किन्नका लागि सुधामृत बोकेर आयो होइन। यदि अमृत नलिकन आएको भए म तिमीहरूलाई कथारूपी अमृत पान गराउन सक्थेँ, तर स्वार्थमा फसेर मेरो कथारूपी अमृतलाई किन्नका लागि आएका कारणले गर्दा जाऊ यहाँबाट, म तिमीहरूलाई कथा सुनाउन सक्नेवाला छैन। तिमीहरू स्वार्थी रहेछौ।
देवता भएर पनि स्वार्थमा लुकेर आएका रहेछौ, जाओ। छक्क परे ब्रह्मादिक देवता। अब के गर्ने? गए, गएर तोला ल्याए, तोलामा एकापट्टि भागवत राखे, अर्कापट्टि 17 पुराण राखे। सज्जन, आज 17 पुराण माथि भयो, भागवत मुनि भयो भने भागवत जस्तो गहकिलो अर्को रहेनछ कलियुगमा, भागवत जस्तो पवित्र अर्को रहेनछ। मनमा चिन्ता भयो देवताहरूलाई, अब के गर्ने? हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको अर्थ हुँदैन सज्जन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। आखिरमा हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको अर्थ हुँदैन। त्यही भएर निर्णय गर्नुभन्दा पहिला विचार गर्नुपर्छ, विमर्श गर्नुपर्छ। देवता चिन्तित भए। आखिरमा एक दिनको कुरा हो, यिनै कथा नारायणले ब्रह्मालाई श्रवण गराउनुभयो, ब्रह्माले नारदलाई श्रवण गराउनुभयो, नारदले वेदव्यासलाई श्रवण गराउनुभयो, वेदव्यासले सुखदेवलाई श्रवण गराउनुभयो भने यही कथा गोकर्णले धुन्धुकारलाई श्रवण गराउनुभयो। यही कथा पछि गएर सनकादि ऋषिहरूले फेरि नारदलाई श्रवण गराउनुभयो भन्ने बित्तिकै प्रश्न गर्नु शौनकादिले, प्रभु नारदले कहाँ बसेर श्रवण गरेर? नारदलाई श्राप परेको छ। कस्तो श्राप भन्दा 10 प्रचेताकी पत्नी वार्षी, यिनै वार्षिका गर्भबाट जन्म भएका दक्ष, यिनका 11,000 सबलाश्व र हरियश्व नाम गरेका छोराहरू थिए। दक्ष एउटा ब्रह्माको छोरो पनि हो, तर यो दक्ष अर्कै हो, 10 प्रचेताको छोरा हो। 11,000 छोरा थिए सबलाश्व र हरियश्व नाम गरेका। नारदजीले के गरे हेर बाबु हो, गृहस्थमा त दुःख छ, कति पीडा छ, कहिले खान पुगेन भन पीडै हुन्छ, कहिले पत्नी बिरामी भन पीडै हुन्छ, कहिले छोराछोरी बिरामी भन पीडै हुन्छ, कहिले अलिकति केही कुरामा मन दुख्छ पीडै हुन्छ। हेर सन्यासीमा जति आनन्द छ नि, सन्यासीमा जति आनन्द छ नि, त्यो आनन्द गृहस्थमा छैन। त्यो एकछिन हल्ला बन्द गर्नु भन्नु नि, तल जानु भन्दैन त, तल जानु भन्दैन। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, मनमा चिन्ता भयो। अब के गर्ने? जब त्यति बेला 11,000 छोरालाई एकैचोटि सन्यासी बनाइदिए, कुन बाबुको मन मान्छ, कुन बाबु आमाको मन मान्ला? त्यति बेला दक्षले श्राप दिए, नारद तिमी दुष्ट रहेछौ, तिमीले आज मेरा 11,000 छोरालाई एकैचोटि सन्यासी बनाइदियो, होइन पापी, तिमीले कसैका घरमा गएर 2 मिनटभन्दा बस्न नपरोस्, श्राप दिए दक्ष। तर के गर्ने? नारदको कामै आगो लाउने हो, घिउ थप्ने हो, 2 मिनटमा काम सर्वस्व सकिहाल्छन्, किन बस्नु पर्यो त्यहाँभन्दा धेरै? त्यही भएर त कहिलेकाहीँ बाबा आमाले त नारद होस् क्या भन्नुहुन्छ नि, होइन? एकचोटि भन्दिनँ राधे राधे, विचार गर्नु न। कहिलेकाहीँ बाबा आमाले भन्नुहुन्छ नि, होइन तपाईँ नारदै होस् कि क्या हो? अब के गर्ने? अब त यिनै नारदले कहाँ बसेर श्रवण गरे त? एक दिनको कुरा हो। एकदा हि विशालायाम चत्वार रेशयो मला ससङ्गार्थं समं समायाता दद्रेशुस्तत्र नारद। चार सनकादि ऋषिहरू तपस्या गरेर बस्नुभएको थियो, जप गरेर बद्री विशाल, सनकः, सनन्दन, सनातन, सनत कुमार, चार कुमारहरू बस्नुभएको थियो। अब के गर्ने? यताबाट हस्याङ फस्याङ गर्दै गर्दै जानुभएछ। परैबाट यसो देख्नुभयो सनकादिले, नारद त कसैको बहुमूल्य धन हराए जस्तो गरेर कुद्दै हुनुहुन्छ। परैबाट रोक्नुभयो, हे नारदजी के भयो तपाईँलाई? कथम ब्रह्मदिनमुखा कुतश्चिन्ता तुरो भवान त्वरितां गम्यते कुत्र कुतस्सागमनं तव। नारद के भयो? होइन निकै हतारमा दगुर्दै हुनुहुन्छ नि, के भयो?
कथम ब्रह्मति नमः, हे ब्रह्माका छोरा नारद, के भयो तपाईँलाई, के भयो? कुतश्चिन्ता तुरो कथम, के चिन्ता भयो तपाईँलाई? बडो चिन्ता भए जस्तो गरेर धौर्दै हुनुहुन्छ नि, मानौ कि कसैको बहुमूल्य धन हराए जस्तो गरेर, सन्तान हराए जस्तो गरेर दगुर्दै हुनुहुन्छ नि। प्रभु त्वरितं गम्यते कुत्र, के का लागि दगुर्नु भएको? कुतश्चागमनं तव, अनि कहाँसम्मका लागि प्रभु भन्नुहोस् भनेको त बिचरा नारदले हसाङ बसाङ गर्दै गर्दै भन्न लागे, प्रभु म यो पृथ्वी नघुमेको ठाउँ छैन, सबैतिर गएँ। अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म नघुमेको ठाउँ छैन, पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र, कुरुक्षेत्र, सेतु बन्धन सबैतिर गएँ। तर प्रभु कलिले सबैलाई मित्र बनाइसकेको रहेछ। प्रभु कलिना धर्म मित्रेण धरेयम बाधिता अधुना, कलिले सबैलाई मित्र बनाइसकेको रहेछ, बाँधिसकेको रहेछ। प्रभु हेर्दै गएँ, सत्यम नास्ति, सत्य भन्ने रहेनछ, तपम नास्ति, तप भन्ने पनि रहेनछ, शौचम नास्ति, शौच भन्ने पनि रहेनछ, दया दानम न विद्यते, दया पनि रहेनछ, दान पनि रहेनछ, सबै सकिएछ प्रभु। के भनौँ, कसरी भनौँ र प्रभु? उदरं वारिणो जीवा बराका कुटवासिना, सबै आफ्नो पेट भर्ने काममा मात्र लागेका रहेछन्। चोरेर हुन्छ कि, ढाँटेर हुन्छ कि, लुटेर हुन्छ कि, आफ्नो पेट भर्ने काममा मात्रै लागेका रहेछन् प्रभु। कसरी भनौँ? बराका कुटभाषण, जसरी एउटा आरनमा हावा फालिरहेको हुन्छ नि, हावा जम्मा गरेर फालिरहेको हुन्छ नि आरनमा, भने त्यस्तै सबै आफ्नो पेट भर्नका लागि मात्रै लागि परेका रहेछन्, आफ्नो जीविका उपार्जन गर्नका लागि मात्रै रहेका रहेछन् प्रभु। कसरी भनौँ? मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुताः, मन्द बुद्धिवाला रहेछन्। काम बिग्रेपछि मात्रै ला यो त गर्नु हुँदैन थियो भन्ने हुन्छ अरे, हो कि? विचार गर्नुहोस्, जब काम बिग्रिन्छ नि अनि मात्रै हाम्रो दिमाग चल्छ अरे, दिमागमा आउँछ अरे मैले यो त गर्नु हुँदैन थियो। मन्द बुद्धिवाला, मन्द भाग्यवाला सबै यस्तो हेर्दै हेर्दै गए प्रभु। कसरी भनौँ? आश्रम आश्रम रहेन, आश्रवाय वने रुद्धा तीर्थानि सरितास्तथा देवता यातनान्यत्र दुष्टै नष्टानि भूरिसा। प्रभु आश्रम आश्रम रहेन, वेश्यावृत्ति स्थल भयो। मठ मन्दिर आज शौचालय भए। आज सन्यासी घर छोड्न सकेनन्, मौनी बाबा भने छन्, घरभरि सन्तान छ। यस्तो दुःख हेर्दै हेर्दै म गएँ प्रभु। जब वृन्दावनतिर लागेँ, भगवानका लीला हेर्नका लागि आतुर भएर जाँदै थिएँ, जाँदा जाँदै वृन्दावनमा भगवानको लीला सकिएछ। अब आतुर भएँ म, कतै यमुनामा पो भगवानको लीला चल्दैछ कि भनेर दगुर्दै दगुर्दै गएँ। यमुनामा जाँदा त्यहाँ पनि सकिएछ। अब त घर फर्किनु पर्यो भनेर यसो फर्किँदै थिएँ, आउँदै थिएँ। आउँदा आउँदै परैबाट एउटी अबला स्त्रीले बोलाउन लागिन् मलाई, परैबाट बोलाउन लागिन्। के भनिन्? भो भो साधु क्षणम तिष्ठ म चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा हरं परां। भो साधु, ए साधु, तिष्ठति तिष्ठ, तिष्ठ भनेको उभिनु, तिष्ठति तिष्ठत तिष्ठन्ति, प्रभु उभिनुहोस् उभिनुहोस्। ए साधु, म चिन्तामा विनाशय, मलाई ठुलो चिन्ता परेको छ, मलाई दुःख परेको छ। कसैले दुःख परेको बेलामा अलिकति सहानुभूति दियो भने कति आनन्द हुन्छ नि, हो कि?
कति आनन्द हुन्छ जब आपत परेको बेलामा कसैले एउटा सहानुभूति मात्रै प्रकट गरिदिन्छ भने कति आनन्द हुन्छ, कति आनन्द हुन्छ। आज मलाई पनि ठुलो आपत परेको छ, म चिन्ता म विनाशय, मेरो चिन्तालाई नष्ट गरिदिनुहोस् प्रभु। दर्शनम तव लोकस्य, साधु सन्तको दर्शन गरियो भने सर्वथाग हरम परम, अग भनेको पाप, ती पापहरू नष्ट हुन्छ रे प्रभु। उभिनुहोस्, उभिनुहोस्। छक्क परे, फर्केर हेरे नारदले, यसो हेरेको त राम राम राम, दुईटा वृद्ध भुइँमा लडेका छन्। अनि बिचमा उछिन अबला स्त्री, तिनी स्त्रीलाई अरूले हम्किरहेका छन् तर पनि मनमा सन्तोष छैन। छक्क परे नारद, आश्चर्यचकित भयो, आउनुभयो छेउमा आएर यसो हेर्नुभएको त राम राम राम, अबला स्त्री, दुईटा वृद्ध भुइँमा आज पङ्खा हम्किरहेका छन्, मनमा सन्तोष छैन। सोध्नुभयो, देवी तिमी को हौ? अनि यी तिम्रा भुइँमा लडेका को हुन् भन। त्यति बेला भन्नुभयो, अहं भक्तिरिति ख्याता इमौ मे तनयो मतो ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरो।